तयार पारिएको हो। यसमा रहेका संवेदनशील विषयवस्तुले केही दर्शकलाई विचलित पार्न सक्ने भएकाले कृपया आफ्नो विवेक प्रयोग गरी हेर्नुहोला। त्यो रातको जुनको उज्यालो झ्यालबाट सिधै हाम्रो ओछ्यानमा परिरहेको थियो। बाहिर चिसो सिरेटो चलिरहेको भए पनि कोठाभित्रको वातावरण निकै न्यानो र प्रेमिल थियो। सुजनले मेरो हात बिस्तारै समातेर आफ्ना औंलाहरू मेरा औंलाहरूसँग बाँध्दै भन्नुभयो, "माया, यो रात कहिले नसकिए हुन्थ्यो जस्तो लाग्छ।" उहाँको आवाजमा एउटा छुट्टै किसिमको गहिराई र समर्पण थियो। मैले उहाँको काँधमा टाउको राखेर आँखा चिम्लिएँ। उहाँको सुगन्ध, उहाँको स्पर्श र त्यो पलको शान्तिले मलाई संसारकै भाग्यमानी महसुस गराइरहेको थियो। हामी दुवैका लागि त्यो समय केवल एक अर्काको धड्कन सुन्ने र भविष्यका रंगीन सपनाहरू बुन्ने समय थियो। उहाँले मेरो निधारमा बिस्तारै चुम्बन गर्दा मलाई यस्तो लाग्यो, मानौँ समय नै रोकिएको छ। तर मलाई के थाहा थियो र यो रोमान्टिक सुरुवातको पछाडि यस्तो भावुक मोड आउनेछ, जसले मेरो जिन्दगीको लय नै बदलिदिनेछ। मेरो जन्म एउटा मध्यमवर्गीय परिवारमा भएको थियो। मध्यमवर्गीय परिवारको कथा प्रायः उस्तै हुन्छ, थोरै अभाव, धेरै माया र भविष्यका ठूला सपनाहरू। मेरो बुबा एउटा सानो अफिसमा काम गर्नुहुन्थ्यो भने आमा घरधन्दामा व्यस्त रहनुहुन्थ्यो। म सानैदेखि अलि चञ्चल स्वभावकी थिएँ, तर पढाइमा भने सधैँ अगाडि। जब मैले मेरो स्नातक तहको पढाइ पूरा गरेँ, घरमा मेरो विवाहको कुरा चल्न थाल्यो। हाम्रो समाजमा छोरीले डिग्री हासिल गर्ने बित्तिकै आमाबुबालाई उसको हात सुम्पिने हतारो हुन्छ। मेरो हकमा पनि त्यस्तै भयो। मेरो विवाह सुजनसँग तय भयो, जो एउटा प्रतिष्ठित इन्जिनियरिङ फर्ममा काम गर्नुहुन्थ्यो। सुजन र मेरो विवाह कुनै फिल्मको कथाभन्दा कम थिएन। हामीले एकअर्कालाई पहिले कहिल्यै देखेका थिएनौँ, तर जब पहिलो पटक हाम्रो हेराहेर भयो, त्यतिबेलै केही त थियो जो हामी दुवैलाई जोडिरहेको थियो। सुजन निकै शालीन र शान्त स्वभावका हुनुहुन्थ्यो। विवाहको दिन म रातो पहिरनमा सजिएर मण्डपमा बसिरहँदा मेरो मनमा अनेकौं प्रश्नहरू खेलिरहेका थिए। कस्तो होला मेरो नयाँ घर? के म त्यहाँ घुलमिल हुन पाउला? तर जब सुजनले मेरो सिउँदोमा सिन्दूर भर्नुभयो र मेरो हात समातेर भन्नुभयो, "अब तिम्रो र मेरो यात्रा सँगै सुरु भयो," तब मेरा सबै डरहरू कता हराए कता। विवाहपछि म आफ्नो नयाँ घर पोखराको एउटा सुन्दर टोलमा पुगेँ। मेरो ससुरालमा सुजनका बुबा, ससुरा, आमा, सासू र एउटी सानी नन्द थिइन्। घरको वातावरण निकै राम्रो थियो। सासूले मलाई कहिले बुहारीको रूपमा व्यवहार गर्नु भएन, उहाँले त मलाई आफ्नै छोरी जस्तै मान्नुहुन्थ्यो। तर मेरो ससुरा अलि फरक स्वभावको हुनुहुन्थ्यो। उहाँ धेरै बोल्नुहुन्नथ्यो र सधैँ केही न केही सोचमा हराए जस्तो देखिनुहुन्थ्यो। उहाँको आँखामा सधैँ एउटा अनौठो उदासी छाएको हुन्थ्यो। सुरुका दिनहरूमा मलाई यो कुरा सामान्य लाग्यो, किनकि मानिसको स्वभाव फरक फरक हुन्छ। विवाहको केही हप्ता हामीले निकै रमाइलोसँग बितायौँ। सुजनले मलाई पोखराका विभिन्न ठाउँहरू घुमाउनुभयो। फेवातालको किनारमा हात समातेर हिँड्दा, सारङकोटबाट सूर्योदय हेर्दा र शान्ति स्तूपा उक्लिँदा हामीले बिताएका ती क्षणहरू आज पनि मेरो मानसपटलमा ताजै छन्। उहाँ मलाई हरेक दिन केही न केही नयाँ सिकाउनुहुन्थ्यो। उहाँको प्रेम यति निस्वार्थ थियो कि मलाई लाग्थ्यो, मैले अघिल्लो जन्ममा कुनै ठूलो पुण्य गरेकी थिएँ। उहाँ भन्नुहुन्थ्यो, "सबिना, म तिमीलाई यो संसारको सबै खुसी दिन चाहन्छु, तर समय सधैँ एकनास रहँदैन।" विवाहको 3 महिना बित्न नपाउँदै सुजनको कम्पनीले उहाँलाई एउटा ठूलो प्रोजेक्टको लागि काठमाडौँ पठाउने निर्णय गर्यो। यो खबर सुन्ने बित्तिकै मेरो मन अमिलो भयो। हामी भर्खरै त आफ्नो संसार बसाउँदै थियौँ, अनि यति चाँडै यो बिछोड? सुजनले मलाई सम्झाउँदै भन्नुभयो, "सबिना, यो मेरो करियरको लागि ठूलो अवसर हो। केही महिनाको त कुरा हो, म छिट्टै फर्केर आउनेछु, या त म तिमीलाई पनि त्यहीँ लैजानेछु। मलाई थाहा थियो, उहाँको कुरामा सत्यता छ, तर मन मानिरहेको थिएन। सुजन काठमाडौँ गएको पहिलो हप्ता त फोनमै कुरा गरेर बित्यो, तर बिस्तारै घरको शान्ति कता हराए जस्तो लाग्न थाल्यो। सासू बिरामी पर्न थाल्नुभयो। उहाँलाई मुटुको समस्या थियो। घरको सबै जिम्मेवारी मेरो काँधमा आयो। म दिनभर सासूको सेवा, भान्सा र घरको सरसफाइमा व्यस्त हुन्थेँ। ससुरा भने प्राय घर बाहिरै रहनुहुन्थ्यो वा आफ्नो कोठामा एक्लै बस्नुहुन्थ्यो। उहाँको र मेरो खासै कुराकानी हुँदैनथ्यो। तर एउटा कुराले मलाई अचम्म पार्थ्यो, ससुराले मलाई हेर्ने नजर अलि फरक थियो। कहिलेकाहीँ म भान्सामा काम गरिरहँदा उहाँ मलाई ढोकाबाट एकतमासले हेरिरहनुहुन्थ्यो। जब म उहाँतिर फर्किन्थेँ, उहाँ तुरुन्तै नजर हटाउनुहुन्थ्यो। मलाई सुरुमा लाग्यो, सायद बुहारीसँग के बोल्ने भन्ने अप्ठ्यारो भएर उहाँले त्यसो गर्नुभएको होला। एक रात झण्डै 11 बजेको थियो। सासूलाई औषधि खुवाएर म आफ्नो कोठामा सुत्न जाँदै थिएँ।
अचानक ससुराको कोठाबाट कसैले रोएको आवाज आयो। म आत्तिएर उहाँको कोठाको ढोका ढकढक्याउन पुगेँ। "बुबा, के भयो?" मैले सोधेँ। ढोका खुल्यो। ससुराको हातमा एउटा पुरानो फोटो थियो र उहाँका आँखाहरू राता थिए। उहाँले मलाई हेर्दै भन्नुभयो, "केही होइन सबिना, बस पुरानो याद आयो।" उहाँको त्यो अवस्था देखेर मलाई दया लाग्यो। मैले उहाँलाई पानी ल्याइदिएँ र सम्झाउने कोसिस गरेँ। तर उहाँले मेरो हात समातेर भन्नुभयो, "तिमी ठ्याक्कै मेरी दिदी जस्तै छौ, उनी पनि मलाई यसरी नै सम्झाउँथिन्।" उहाँको यो कुराले मलाई अलि सन्देह त भयो, तर मैले यसलाई सकारात्मक रूपमा लिएँ। भोलिपल्टदेखि ससुराको व्यवहारमा अझ परिवर्तन आयो। उहाँ मसँग बढी कुरा गर्न खोज्न थाल्नुभयो। कहिलेकाहीँ त मलाई निकै असजिलो हुने गरी उहाँले मेरो प्रशंसा गर्न थाल्नुभयो। "सबिना, तिम्रो हातको खानामा जादु छ, तिम्रो स्वभाव धेरै राम्रो छ" जस्ता कुराहरू उहाँले बारम्बार भन्नुहुन्थ्यो। म सुजनलाई यी कुराहरू भन्न चाहन्थेँ, तर उहाँ काठमाडौँमा कामको ठूलो दबावमा हुनुहुन्थ्यो। मैले सोचेँ, बेकारमा उहाँलाई किन तनाव दिनु? सायद बुबालाई घरमा एक्लो महसुस भएको होला। तर घटनाक्रमले तब अर्को मोड लियो जब सासूको स्वास्थ्य झन बिग्रियो। उहाँलाई अस्पताल भर्ना गर्नुपर्ने भयो। सुजनलाई खबर गरियो, तर उहाँको प्रोजेक्टको अन्तिम चरण भएकाले तुरुन्तै आउन सक्ने अवस्था थिएन। अस्पतालमा सासूको कुरुवा म नै बसेँ। ससुरा दिनभर अस्पताल बस्नुहुन्थ्यो र राति घर जानुहुन्थ्यो। एक रात अस्पतालमा सासू निदाइरहनु भएको बेला ससुरा मेरो छेउमा आएर बस्नुभयो। उहाँले भन्नुभयो, "सबिना, तिमीले धेरै दुःख पायौ। सुजन यहाँ हुनुपर्ने थियो, तर ऊ छैन। मलाई लाग्छ, तिम्रो ख्याल राख्ने जिम्मेवारी अब मेरो हो।" उहाँले मेरो काँधमा हात राख्नुभयो। उहाँको स्पर्शमा मलाई केही अनौठो महसुस भयो। त्यो एउटा बुबाको स्पर्श जस्तो थिएन। म अलि पछाडि सरेँ र भने, "होइन बुबा, यो त मेरो कर्तव्य हो।" अस्पतालबाट घर फर्केपछि वातावरण झन रहस्यमय बन्दै गयो। सासूको मृत्यु भयो। घरमा शोकको लहर छायो। सुजन आउनुभयो, तर उहाँ आफै पनि निकै टुटेको अवस्थामा हुनुहुन्थ्यो। सासूको 13 दिनको कर्म सकिएपछि सुजनले मलाई भन्नुभयो, "सबिना, अब म बुबा र नन्दलाई यहाँ एक्लै छोडेर कसरी जानु? तर मेरो जागिर पनि त्यस्तै छ।" मैले उहाँलाई सम्झाएँ कि म यहाँ सबै सम्हाल्छु। सुजन फेरि काठमाडौँ जानुभयो, तर अब घरमा म र ससुरा मात्र जस्तो भयौं। नन्द होस्टेलमा बस्न थालेकी थिइन्। अब ससुराले लुकीछिपी होइन, खुल्ला रूपमै मलाई पछ्याउन थाल्नुभयो। उहाँ मेरो कोठाको वरिपरि घुमिरहनुहुन्थ्यो। एक दिन म नुहाएर कोठामा आउँदा मैले देखेँ कि ससुरा मेरो कोठामा हुनुहुन्थ्यो र मेरो सुटकेस खोतल्दै हुनुहुन्थ्यो। "बुबा, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?" मैले अलि कडा स्वरमा सोधेँ। उहाँ नहडबडाई मुस्कुराउनुभयो र भन्नुभयो, "केही होइन, म त बस सुजनको केही सामान छ कि भनेर हेर्दै थिएँ।" मलाई अब पक्का भयो कि केही न केही गलत भइरहेको छ। तर म कोसँग भनौँ? सुजनले आफ्ना बुबालाई देवता जस्तै मान्नुहुन्थ्यो। यदि मैले उहाँलाई शङ्काको कुरा सुनाएँ भने उहाँले मलाई नै गलत बुझ्न सक्ने डर थियो। अर्कोतिर मेरो माइतीमा भनौँ भने बुबाको इज्जतको कुरा थियो। मैले सोचेँ, म आफै सतर्क हुनुपर्छ। तर ससुराले एउटा यस्तो चाल चल्नुभयो जसको मैले कल्पना पनि गरेकी थिइनँ। उहाँले एक दिन मलाई भन्नुभयो, "सबिना, आज मेरो एउटा पुरानो साथी आउँदैछ, उसको लागि अलि विशेष खाना बनाउनु।" मैले हुन्छ भने। साँझतिर एउटा अलि अनौठो देखिने मान्छे घरमा आयो। उसको आँखा निकै तिखो थियो र उसले मलाई माथिदेखि तलसम्म घोरिएर हेर्यो। ससुराले उसको परिचय दिँदै भन्नुभयो, "यो मेरो बाल्यकालको साथी हो, यसलाई ज्योतिष विद्याको राम्रो ज्ञान छ।" त्यो मान्छेले मेरो हात हेर्न खोज्यो। मैले नम्रतापूर्वक अस्वीकार गरेँ, तर उसले ससुरासँग आँखा जुधाएर केही इसारा गर्यो। त्यो रात मैले खाना खाएपछि मलाई धेरै निद्रा लाग्न थाल्यो। यस्तो निद्रा जुन मलाई पहिले कहिल्यै लागेको थिएन। मेरो शरीर गल्दै गयो र म कहिले ओछ्यानमा पल्टिएँ, मलाई थाहै भएन। तर रातको कुनै प्रहरमा मेरो अचेत अवस्थामा पनि मलाई कसैको पदचाप मेरो कोठामा आएको महसुस भयो। मेरो शरीर हलचल गर्न सकिरहेको थिएन, तर मेरो कानले केही सुन्दै थियो। ससुराको स्वर सुनियो, "के यो बेहोस भई त?" अनि त्यो अर्को मान्छेले भन्यो, "चिन्ता नगर, यो औषधिले यसलाई बिहानसम्म उठाउँदैन। अब तिम्रो काम सुरु गर।" मेरो होस र बेहोसीको बीचमा के भइरहेको थियो? ती मानिसहरूले मलाई के औषधि दिएका थिए? अनि "तिम्रो काम सुरु गर" भन्नुको अर्थ के थियो? मेरो मुटु जोडले धड्किन थाल्यो, तर मेरो शरीरले साथ दिइरहेको थिएन। आखिर के थियो त्यो रहस्य जुन मेरो ससुराले लुकाएर राख्नु भएको थियो?
र त्यो अपरिचित मान्छे को थियो? जब बिहान मेरो आँखा खुल्यो, झ्यालबाट घामको किरण सिधै मेरो अनुहारमा परिरहेको थियो। मेरो टाउको यसरी दुखिरहेको थियो मानौ कसैले हम्मरले हिर्काइरहेको छ। मैले उठ्ने कोसिस गरेँ, तर मेरो शरीरमा कता कता दुखाइ महसुस भइरहेको थियो। ऐनामा हेर्दा मेरो अनुहार पहेँलो देखिएको थियो र घाँटीको तल्लो भागमा हल्का रातो निशान थियो। मलाई याद आउन थाल्यो त्यो रातको पदचाप, ससुराको आवाज र त्यो अनौठो मान्छे। के त्यो सबै सपना थियो वा वास्तविकता? म हतार हतार तल भान्सामा गएँ। ससुरा आरामले सोफामा बसेर अखबार पढ्दै हुनुहुन्थ्यो। मलाई देखेर उहाँले सधैँ जस्तै सामान्य स्वरमा सोध्नुभयो, "सबिना, आज अलि ढिलो उठ्यौ नि, सन्चो त छ?" उहाँको अनुहारमा कुनै डर वा दोषी भाव थिएन। उहाँको यो सामान्य व्यवहार देख्दा म आफै अलमलमा परे। कतै मलाई भ्रम त भएको होइन? तर त्यो पदचाप र त्यो आवाज त एकदमै वास्तविक थियो। मैले चिया बनाएर उहाँलाई दिएँ। चिया पिउँदै उहाँले भन्नुभयो, "हिजो मेरो साथीले तिम्रो बारेमा एउटा कुरा भन्दै थियो। उसले भन्यो कि यो घरमा केही दोष छ जसले गर्दा तिम्रो र सुजनको स्वास्थ्यमा असर पर्न सक्छ। त्यसैले उसले केही पूजापाठ गर्नुपर्छ भनेको छ।" म झस्किएँ। "कस्तो पूजा बुबा? अनि राति तपाईँ मेरो कोठामा आउनुभएको थियो?" मैले सिधै सोधेँ। ससुराले शान्त भएर जवाफ दिनुभयो, "होइन, म त आएको थिइनँ। सायद तिमीलाई नराम्रो सपना पर्यो होला। सासू बितेको धेरै भएको छैन, घरमा अलि नकारात्मक ऊर्जा हुन सक्छ। तिमीले धेरै सोचिरहेकी छौ सबिना, अलि आराम गर।" उहाँको कुरा सुन्दा मलाई लाग्यो कि उहाँ मलाई पागल साबित गर्न खोज्दै हुनुहुन्छ, तर मलाई मेरो होस र चेतनामा पूरा विश्वास थियो। त्यो दिनभरि म निकै अशान्त रहेँ। मैले सुजनलाई फोन गरेँ। उहाँ काममा व्यस्त हुनुहुन्थ्यो, तैपनि मेरो आवाज सुनेर अलि चिन्तित हुनुभयो। "सबिना, के भयो? आवाज किन यस्तो आएको?" मैले उहाँलाई सबै कुरा भन्न चाहेँ, तर शब्दहरू घाँटीमै अड्किए। यदि मैले भने तपाईँको बुबा राति मेरो कोठामा आउनुहुन्छ, के उहाँले विश्वास गर्नुहोला? उहाँले त उहाँलाई आदर्श मान्नुहुन्छ। मैले कुरा घुमाउँदै भने, "होइन, बस तपाईँको याद आयो, अनि यहाँ घरमा अलि एक्लो महसुस भइरहेको छ।" सुजनले मायालु स्वरमा सम्झाउनुभयो र अर्को हप्ता आउने बाचा गर्नुभयो। साँझ पर्यो। मलाई अब रात पर्ला भन्ने डर लाग्न थाल्यो। मैले निर्णय गरेँ कि आज राति म सुत्ने छैन। मैले कोठाको ढोकाभित्रबाट राम्रोसँग चुकुल लगाएर लक गरेँ। ढोकाको पछाडि एउटा गहरौँ कुर्सी पनि तेर्स्याइदिएँ, ताकि कसैले बाहिरबाट खोल्न खोज्यो भने पनि आवाज आओस्। म ओछ्यानमा बसेर किताब पढ्न थालेँ। रातको करिब 12 बजेको थियो। अचानक मेरो कोठाको ढोकाको ह्यान्डल हल्लिएको आवाज आयो। मेरो मुटुको धड्कन बढ्यो। कसैले बाहिरबाट ढोका खोल्ने कोसिस गरिरहेको थियो, तर मैले त भित्रबाट लक गरेको थिएँ। केही बेरपछि त्यो आवाज बन्द भयो। मलाई लाग्यो कि ऊ गयो, तर केही मिनेटमै मेरो कोठाको झ्यालको सिसामा कसैले कोट्याएको जस्तो आवाज आयो। हाम्रो कोठा दोस्रो तल्लामा थियो। झ्यालसम्म कोही कसरी पुग्न सक्छ? मैले साहस बटुलेर झ्यालको पर्दा हल्का हटाएर हेरेँ। बाहिर कोही थिएन, तर अन्ध्यारोमा एउटा छाया बिस्तारै बगैँचातिर ओर्लिरहेको देखेँ। त्यो छायाको कद र हिँडाइ ससुराको जस्तै थियो। म डरले थरथर काप्न थालेँ। उहाँ किन यसरी मध्यरातमा मेरो कोठाभित्र छिर्न खोज्दै हुनुहुन्छ? भोलिपल्ट बिहानै म बजार जाने बहानामा बाहिर निस्किएँ। मलाई एउटा कुराको पत्ता लगाउनु थियो। ससुराले जुन मान्छेलाई आफ्नो ज्योतिष साथी भन्नुभएको थियो, ऊ वास्तवमा को थियो? मैले टोलका केही मानिसहरूसँग कुरा गरेँ। त्यहाँको एउटा पुरानो किराना पसलका साहुजीसँग कुरा गर्दा थाहा भयो कि त्यो मान्छे कुनै ज्योतिष होइन, बरु सहरको एउटा बदनाम तान्त्रिक रहेछ, जो मानिसहरूलाई लट्ठ्याउने र गलत काम गर्ने औषधिहरू बेच्ने गर्छ। मेरो खुट्टा मुनिको जमिन नै भाँसिए जस्तो भयो। मेरो आफ्नै ससुराले मलाई लट्ठ्याउन तान्त्रिकको मद्दत लिइरहनु भएको छ? तर किन? के उहाँको नियत म प्रति खराब छ वा यो भन्दा पनि ठूलो कुनै रहस्य छ? म घर फर्किएँ। ससुरा घरमा हुनुहुन्नथ्यो। मैले मौका छोपेर उहाँको कोठामा छिर्ने हिम्मत गरेँ। उहाँको कोठा सधैँ सफा हुन्थ्यो, तर आज अलि अस्तव्यस्त थियो। मैले उहाँको दराज हेरेँ। त्यहाँ धेरै पुराना फाइलहरू र केही औषधिहरू थिए। फाइलहरू पल्टाउँदै जाँदा मैले एउटा सानो डायरी फेला पारेँ। त्यो डायरी सुजनकी आमाको, मेरी सासूको रहेछ। डायरीका पानाहरू पल्टाउँदा मेरो आँखाबाट आँसु खस्न थाले। सासूले लेख्नु भएको थियो, "आज फेरि उनले मलाई त्यही औषधि दिए। मलाई थाहा छ उनी के गर्न खोज्दैछन्। उनलाई लाग्छ कि म पागल भइरहेकी छु, तर वास्तवमा उनी आफै कुनै भ्रममा बाँचिरहेका छन्। उनले आफ्नो परिवारको खुसीभन्दा पनि आफ्नो जिद्दीलाई ठूलो ठानेका छन्। मलाई डर छ, मेरो पछि यो घरमा आउने अर्को महिलाको अवस्था के होला? सासूको यो लेखाइले मेरो शङ्कालाई पुष्टि गर्यो। सासूको मृत्यु प्राकृतिक मात्र थिएन, उहाँलाई पनि यसरी नै मानसिक र शारीरिक रूपमा कमजोर बनाइएको थियो। तर किन? ससुरा के चाहनुहुन्छ? डायरीको अन्तिम पानामा एउटा नाम लेखिएको थियो, किरण। किरण को हो? सुजनको परिवारमा यो नाम मैले कहिल्यै सुनेको थिइनँ। त्यति नै बेला बाहिर ससुराको गाडी आएको आवाज सुनियो। म हतार हतार डायरी लुकाएर आफ्नो कोठातिर दौडिएँ। तर दौडिँदा मेरो हातबाट एउटा सानो बक्स खस्यो र त्यहाँबाट एउटा पुरानो झुम्का बाहिर निस्कियो। त्यो झुम्का सुजनले मलाई विवाहमा दिनुभएको झुम्का जस्तै थियो, तर अलि पुरानो। साँझको खाना खाने बेला ससुराले मलाई धेरै बेर हेरिरहनुभयो। "सबिना, आज तिम्रो अनुहारमा अलि बढी डर देखिन्छ। के कुराले सताइरहेको छ?" उहाँले बिस्तारै सोध्नुभयो। मैले सिधै आँखामा हेरेर भने, "बुबा, किरण को हो?" यो नाम सुन्ने बित्तिकै ससुराको हातबाट पानीको गिलास भुइँमा खस्यो। गिलासका टुक्राहरू चारैतिर छरिए। उहाँको अनुहारको रंग क्षणभरमै बदलियो, रिस र डरको एउटा अनौठो मिश्रण। "कसले भन्यो तिमीलाई यो नाम? कहाँबाट सुन्यौ?" उहाँको स्वर अहिले सामान्य थिएन, निकै भयानक र भारी थियो। मैले डराउँदै भने, मैले बस कतै सुनेकी थिएँ। ससुरा उठ्नुभयो र मेरो नजिक आएर मेरो पाखुरा समात्नुभयो। उहाँको पकड निकै बलियो थियो। "हेर सबिना, यो घरका केही कुराहरू गाडिएरै बसेका राम्रो हुन्छ। तिमी सुजनकी पत्नी हौ, बुहारी हौ। आफ्नो सीमामा बस्यौ भने मात्र तिमी सुरक्षित हुनेछौ। धेरै खोतल्ने कोसिस नगर्नु, नत्र परिणाम राम्रो हुने छैन। उहाँले मलाई झट्का दिएर छोड्नुभयो र आफ्नो कोठातिर जानुभयो। म त्यही स्तब्ध भएर उभिरहेँ। मलाई थाहा थियो, मैले अब यो घरमा एक्लै लड्न सक्दिनँ। मलाई सुजनको मद्दत चाहिन्छ। तर सुजनलाई कसरी विश्वास दिलाउने? त्यो रात मैले एउटा योजना बनाएँ। मैले मेरो मोबाइल फोनलाई कोठाको एउटा कुनामा यस्तो ठाउँमा लुकाएर राखेँ, जहाँबाट पूरा कोठा देखिन्थ्यो। मैले भिडियो रेकर्डिङ अन गरेँ। यदि आज राति कोही आयो भने मसँग प्रमाण हुनेछ। म सुत्ने नाटक गरेर पल्टिएँ। रात छिप्पिँदै गयो। घर एकदमै शान्त थियो। करिब 2 बजेतिर फेरि त्यही भयो। तर यसपटक ढोका होइन, मेरो कोठाको एउटा भित्तामा रहेको काठको पुरानो दराज बिस्तारै सर्यो। म छक्क परेँ। त्यो दराजको पछाडि एउटा गोप्य ढोका रहेछ। त्यो गोप्य ढोकाबाट ससुराभित्र आउनुभयो। उहाँको हातमा एउटा सानो कचौरा थियो, जसमा केही तरल पदार्थ थियो। उहाँ मेरो ओछ्यानको नजिक आउनुभयो। मेरो मुटु यति जोडले धड्किरहेको थियो कि उहाँले सुन्नुहोला जस्तो लाग्यो। उहाँले त्यो तरल पदार्थ मेरो नाकको नजिक ल्याउनुभयो। मलाई तुरुन्तै त्यही लट्ठ्याउने गन्ध आयो, तर मैले आफ्नो श्वास रोक्ने कोसिस गरेँ। उहाँले बिस्तारै मेरो कपाल सुमसुम्याउन थाल्नुभयो र भन्नुभयो, "तिमी ठ्याक्कै किरण जस्तै देखिन्छौ सबिना। उनी पनि सुजनकै आमा थिइन्, तर तिमीले जस्तै धेरै प्रश्न गर्थिन्। उनले मलाई छोडेर जाने धम्की दिएकी थिइन्, त्यसैले मैले उनलाई सधैँका लागि यही घरमा कैद गरिदिएँ। अब तिमी पनि कतै जान पाउने छैनौ। ससुराको यो स्वीकारोक्ति सुनेर मेरो शरीर चिसो भयो। सुजनकी आमा? तर सुजनले त भन्नुभएको थियो कि उहाँको आमाको नाम अर्कै थियो। के सुजनलाई आफ्नै आमाको बारेमा झुटो बोलिएको थियो? के किरण नै सुजनको असली आमा हुनुहुन्थ्यो? ससुराले मेरो घाँटीमा रहेको त्यो रातो निशानमा फेरि केही लगाउनुहुन्थ्यो, तर त्यति नै बेला बाहिर कतै केही सामान खसेको आवाज आयो। उहाँ हत्तपत्त त्यही गोप्य ढोकाबाट बाहिर निस्कनुभयो। म तुरुन्तै उठेँ। मेरो हात काँपिरहेको थियो। मैले मोबाइल निकालेर भिडियो हेरेँ। सबै कुरा रेकर्ड भएको थियो, उहाँको अनुहार, उहाँको कुरा र त्यो गोप्य ढोका। अब मसँग प्रमाण थियो, तर अब म यो घरमा एक सेकेन्ड पनि सुरक्षित थिइनँ। मलाई यहाँबाट भाग्नु थियो। मैले आफ्नो सानो ब्यागमा केही जरुरी सामान र त्यो डायरी हालेँ। म झ्यालबाट बाहिर निस्कने सोचिरहेकी थिएँ, तर अचानक मेरो कोठाको मुख्य ढोका बाहिरबाट लक भयो। मैले ह्यान्डल घुमाएँ, तर त्यो खुल्दैनथ्यो। ससुराको हाँसो बाहिरबाट सुनियो। "सबिना, तिमीलाई लाग्यो होला कि म यति सजिलै तिमीलाई भाग्न दिन्छु? मैले तिम्रो मोबाइलको त्यो रातो बत्ती देखिसकेको थिएँ। तिमी धेरै चतुर बन्न खोज्यौ। अब म आफ्नै कोठामा कैद भएँ। सुजन आउन अझै 2 दिन बाँकी थियो। मलाई थाहा थिएन कि म अर्को बिहान देख्न पाउँछु कि पाउँदिन। बाहिरबाट ससुराले भन्दै हुनुहुन्थ्यो, "अब त्यो तान्त्रिक आउँदैछ। आज राति तिम्रो स्मृति सधैँका लागि मेटिनेछ। तिमीलाई केही याद रहने छैन, केवल यो घर र म बाहेक। म कोठाको कुनामा खुम्चिएर बसेँ। मेरो अगाडि दुईवटा बाटो थियो, हार मान्ने वा लड्ने। मैले झ्यालको सिसा फुटाएर चिच्याउने सोचे, तर हाम्रो घर अलि एकान्तमा थियो, कसैले सुन्नेवाला थिएन।
त्यति नै बेला मेरो नजर त्यो गोप्य ढोकामा पर्यो, जुन ससुराले हतारमा राम्रोसँग बन्द गर्नुभएको थिएन। सुरुङभित्रको हावा ओसिलो र गन्हाउने थियो। भित्ताहरूमा माकुराका जालोहरू थिए र भुइँमा धुलोको बाक्लो तह थियो। मेरो मुटुको धड्कन मेरो कानमै गुन्जिरहेको थियो। केही पर पुगेपछि एउटा सानो कोठा आयो। त्यहाँ एउटा पुरानो खाट र केही फाटेका कपडाहरू थिए। भित्तामा रगतले लेखिएको जस्तो देखिने अनौठा अक्षरहरू थिए। मोबाइलको प्रकाशले भित्ताको कुनातिर हेर्दा मेरो सातो गयो। त्यहाँ एउटा मानव कंकाल थियो, जसको हातमा अझै पनि त्यही झुम्काको अर्को जोर झुन्डिएको थियो, जुन मैले ससुराको कोठामा फेला पारेकी थिएँ। मैले बुझिहालेँ, यो सुजनकी असली आमा किरणको कंकाल थियो। ससुराले उनलाई वर्षौंसम्म यहीँ कैद गरेर मार्नुभएको रहेछ। मेरो आँखाबाट आँसुको धारा बग्न थाल्यो। कस्तो क्रूरता! तर मलाई रुने समय थिएन। मैले त्यो कोठाको अर्को छेउमा एउटा सानो झ्याल जस्तो प्वाल देखेँ, जुन सिधै घरको पछाडिको झाडीतिर खुल्थ्यो। म निकै कष्टका साथ त्यो प्वालबाट बाहिर निस्किएँ। बाहिर निस्कने बित्तिकै म जंगलको बाटो हुँदै मुख्य सडकतर्फ दौडिएँ। रातको समय थियो, सडक सुनसान थियो। धेरै बेरको पर्खाइपछि एउटा मालवाहक ट्रक रोकियो। मैले चालकलाई बिन्ती गरेर नजिकैको प्रहरी चौकीसम्म पुर्याइदिन भने। प्रहरी चौकी पुग्दा मेरो अवस्था देखेर ड्युटीमा रहेका प्रहरीहरू छक्क परे। मैले रुँदै इन्सपेक्टरलाई सबै कुरा बताएँ र मेरो मोबाइलमा भएको भिडियो प्रमाण देखाएँ। प्रहरीको टोली तुरुन्तै मेरो घरतर्फ प्रस्थान गर्यो। म पनि उनीहरूसँगै गएँ। जब हामी घर पुग्यौं, ससुरा र त्यो तान्त्रिक मेरो कोठाको ढोका तोडेर भित्र छिर्दै थिए। प्रहरीले उनीहरूलाई रङ्गे हात पक्राउ गर्यो। सुरुमा त ससुराले इन्कार गर्ने कोसिस गर्नुभयो, तर जब प्रहरीले त्यो गोप्य सुरुङ र किरणको कंकाल फेला पार्यो, उहाँको अनुहारको रङ्ग उड्यो। उहाँ भुइँमा थचक्क बस्नुभयो र आफ्ना सबै अपराधहरू स्वीकार गर्नुभयो। सुजन पनि भोलिपल्ट बिहानै आइपुग्नुभयो। उहाँले जब आफ्नै बुबाको यस्तो भयानक सत्य थाहा पाउनुभयो, उहाँ पूर्ण रूपमा टुट्नुभयो। उहाँले मलाई अङ्गालो हालेर धेरै बेर रुनुभयो। "सबिना, मलाई माफ गरिदेऊ। मैले आफ्नै बुबालाई चिन्न सकिन। तिमीले कति धेरै पीडा सहनु पर्यो," उहाँले भक्कानिँदै भन्नुभयो। अदालतले ससुरा र त्यो तान्त्रिकलाई जन्मकैदको सजाय सुनायो। त्यो घर जहाँ यति धेरै पाप र रहस्यहरू लुकेका थिए, त्यसलाई हामीले सधैँका लागि छोडिदियौं। किरणको अस्थिपञ्जरलाई हामीले सम्मानका साथ दागबत्ती दिएर अन्तिम संस्कार गर्यौं। आज 2 वर्ष बितिसकेको छ। म र सुजन अहिले काठमाडौँमा एउटा नयाँ र शान्त जीवन बिताइरहेका छौं। सुजनले मलाई पहिलेभन्दा धेरै माया र सम्मान दिनुहुन्छ। हाम्रो एउटा सानो छोरा छ, जसको हाँसोले हाम्रो घरको पुराना घाउहरूमा मलम लगाउने काम गर्छ। त्यो भयानक रातको याद कहिलेकाहीँ सपनामा आउँछ, तर म सुजनको न्यानो अँगालोमा बिउजिँदा सुरक्षित महसुस गर्छु। यो कथाले मलाई सिकाएको छ कि कहिलेकाहीँ हामीले सबैभन्दा बढी विश्वास गरेको मान्छे नै सबैभन्दा खतरनाक हुन सक्छ। तर यदि हामीसँग साहस र प्रमाण छ भने जस्तोसुकै अन्धकारबाट पनि बाहिर निस्कन सकिन्छ। प्रेम र सत्यको सधैँ जित हुन्छ। सुजन मेरो छेउमा आउनुहुन्छ र मेरो हात समात्दै भन्नुहुन्छ, "सबिना, तिमी मेरो जीवनको सबैभन्दा ठूलो शक्ति हौ।" म मुस्कुराउँछु र उहाँको काँधमा टाउको राख्छु। अब हाम्रो जीवनमा कुनै गोप्य सुरुङहरू छैनन्, केवल खुल्ला आकाश र असीमित प्रेम छ।